क्रूरात्मा शिशुपालको जत गयो वैकुण्ठका ठाउँमा, फर्क्यो ज्योति यतै उहाँ नठरी आयो बस्यो कृष्णमा। आफ्नो त्यो रथ दिव्य आयुध जति सत्य झिकाए सब, मारे युद्ध गरी बलि असुर कोही खुनी छली गन्धर्व। लीला ती कति नै रचाई मथुरा द्वारावतीमा गरी, रुक्मणीलाई कुण्डनपुरबाट ल्याए कृष्णले हरि। माधवपुरको विवाह मण्डपमा धवलीले धव लगाएको, व्रज नाम लिएको बेला भगवान बेहोस भएको थियो। भगवानको इष्टदेव कुन हो भनी तप गरेको लक्ष्मीले बेसरी विवाह मण्डपमा बेहोस भई देव देखाए विष्णुले यसरी। 112 वर्ष द्वारकामा राज्य गरेका थिए। महाभारतको युद्धमा अर्जुनका सारथी बनी गए। 18 अक्षौहिणी सेनामा 12 जना बाँकी थियो। राजमाता गान्धारीले यदुवंश नष्ट हुने श्राप दियो। लक्ष्मीकान्त गए स्वधाममा यदुवंशको नाश भो। 8 पतरानी सती गए, बाँकी रानीको बिचली भो। यस्तो प्रकटवाणीको जुन सार गर्भ कुरा महामतीबाट सुन्नुभएका शाकुन्तल बाई शाकुन्तलको वासना महाराजा छत्रसालले प्रश्न नम्बर 9 मा महामतीसँग यस्तो भन्नुभयो, हे महामती, हे गुरुजी, द्वारकानाथ भगवान कृष्ण स्वधाम जानुभएपछि कति समयमा ब्रह्मश्रेष्ठीका वासना यस जगतमा आएका हुन् भनी, जसको उत्तरमा महामतीले भन्नुभयो 4806 वर्ष कृष्ण वर्ष जब भयो, विक्रमको 1638 त्यहाँ वर्ष पुग्यो। विक्रमको 1638 त्यही वर्ष पुग्यो। 4681 कलीमा ब्रह्मात्मा आए यहाँ, फेरि देह धरेर यो त्रिगुणको आए ती पृथ्वीमा। इच्छा पूर्ण भएन रास रसमा ती तामसीका साथमा आयो हामी सबै मिलिजुली अहो हो अहो यो जागनी रासमा। यस्तै कारणले चराचर जुटो ब्रह्माण्ड उत्पन्न भो। ब्रह्मात्माको निज कर्णले सब कुरा हे साथ सुन्नुहोस् यो। ब्रह्मात्माको निज कर्णले सब कुरा हे साथ सुन्नुहोस् यो, हे साथ सुन्नुहोस् यो। खेल खेल खेल्यो खेल अनेक केली वनमा, इच्छा रह्यो तै पनि आयो सो सब ब्रह्म सृष्टि जगमा। माया शरीरै बनी श्यामाको सुरता पवित्र परको आयो यसै इन्दमा। धर्मात्मा मधुमेह सुगरमा अवतार भो पिण्डमा। दानी शान्त दयावन्ती कुँवरी हुन्, दानी शान्त दयावन्ती कुँवर हुन् यी पूज्य माता जुन। गाउँ हो शुभ उम्रको त थर हो कायस्थमा उत्तम। घुम्दै सदगुरु देवचन्द्र कक्षमा आए पुरी नौतन। साँचो भक्ति समस्तलाई दिन नै उत्रे दरियो तन। साँचो भक्ति समस्तलाई दिन नै उत्रे गरियो तन। यस्तो तारतम वाणीका सार सुनिरहनुभएका जो महाराजा छत्रसाल शाकुन्तलको भाइ, शाकुन्तल वासनाको भाइ, शाकुन्तल भाइको वासनाले महामतीसँग भन्नुभयो, हे सद्गुरु महाराज, यो प्रश्न नम्बर 10 मा जो यो छ, मारवाड देशको उमरकोट गाउँबाट देवचन्द्र जामनगरमा कसरी पुग्नुभयो, जुन प्रश्नको उत्तर दिनुहुँदै महामतीले भन्नुभयो, हे महाराजा छत्रसाल, मलाई सद्गुरु महाराजले सुनाउनु भएको अनुसार उहाँ 5 वर्षको उमेरदेखि नै परमेश्वर खोज गरेको थिए भन्नुहुन्थ्यो। 5 वर्षको उमेरदेखि खोजे परमेश्वर, राधा कृष्ण मन्दिरमा घुमे वर पर। म को हुँ, कहाँ हो घर, कहाँबाट आए, मेरा मालिक कहाँ छन्, के काम गरी जाने।
परमेश्वर खोज गर्न जन्म घर छोडे, बरियातका पछि पछि मरुभूमिमा दौडे। एक्लै परे देवचन्द्र बिचमा रात पर्यो, एक्लै परे म देवचन्द्र बिचमा रात पर्यो, पेटमा सुलौती दुख्यो हेर्न कष्ट भयो। सिपाहीको वेशमा एक पुरुष आए, देवचन्द्रले पियाको पहिलो दर्शन पाए। सुललाई पाउले दबाई निको पारिदिए, कुम्लो कुतुरो बोकी दिए बाटो काटिदिए। सवारीको बरियात भेट गराइदियो, सवारीको बरियात भेट गराइदियो, आफ्नै हातले भोजन बनाई अर्पण गरिलियो। बरियातका साथमा कच्छ देश पुगे, मठ मन्दिर आश्रममा परमेश्वरलाई खोजे। कच्छ देशको भुज पुगे हरिदासको घरमा, माता पिता भेट भयो 1660 सालमा। मन्त्र पाए बलबीको लीलासँग बिहे, परमेश्वरको दर्शन गर्न अति कष्ट सहे। मुकुन्दको दर्शन भयो ध्यानमा प्रसाद, प्रभुवाणी अनुसार पुगे देश हाल र राज मन्दिरमा राज भयो श्याम मन्दिरमा कथा। गङ्गाजी भाइ साथी पाए मन्दिर चाकल यता। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसरी महामतीको मुखारविन्दबाट गुरुजीको गुरु निदानन्द स्वामीको पनि उहाँले त्यो सारांश सुन्नुभयो। सुन्नुभएका महामतीको वचन सुन्नुभएका महाराजा छत्रसालले प्रश्न नम्बर 11 मा नौतनपुरी पुग्नुभएका देवचन्द्रले परमेश्वरलाई कसरी खोज्नुभयो भनेर जिज्ञासा राख्नुभयो। उहाँको जिज्ञासालाई समाधान गर्न महामतीले भन्नुभयो, देवचन्द्रले परमेश्वरलाई कसरी खोज्नुभयो भन्ने जिज्ञासालाई भन्नुभयो। महामतीले खोजे सद्गुरुले बडो श्रम गरी आए अनेक विधि, आशाले अति शीघ्र आत्मापतिको संयोग साँचो निधि। आत्मा ज्ञान विचार साथ गर्दा बढ्दै गए जन जन, कैयौं कष्ट सही गरे वचन हौ शास्त्रार्थीको मन्थन। निष्ठापूर्वक 14 वर्ष तक ती कष्टादि नाना सही, सारा तत्व लिए खिचेर मनमा बानीहरूको ग्रही। गर्नुभयो व्रत लिनु नियम भो कैयौं थरीको तप, फेरि प्रेमले ठुलो गर्नुभयो श्री कृष्णको सेवा जप। आत्मा वेश योग योग दिनौ अङ्गाङ्ग बाँधी सदा, सेवा प्रेम अटुट एक रस भई गर्नुभयो सर्वदा। श्यामाले कसरी असाध्य गर्नुभयो सर्वमाया त्यजी, यो हामीहरूका निमित्त सब हो सम्पूर्ण हे साथजी। श्री कृष्णजी कन प्रश्न गरे अपार, साक्षात दर्शन दिए तब तीन बार। श्रीमन्त्र तारक सबै घरको बताए, हे सात धाम परधाम सबै चिनाए। राखे अमोल शुभ सुन्दरबाई नाम, श्री श्याम दर्शन गराइदिए तमाम। खोलिदिए दृढ गरेर दया अनन्त, आएर बास दिल मध्य गरे तुरन्त। खोलेर द्वार निज शक्ति दिए अपार, सुर्ता पुग्यो तब निरञ्जन शून्य पार। श्री ब्रह्म श्रेष्ठी बिच सुन्दरबाई एक, श्री राजले निज भलाइदिए अनेक। ब्रह्मप्रिय सकलमा ठकुरानी श्यामा, हामी अभिन्न तन हौँ यिनकै तमाम। श्री राजकी हुन् यिनी प्रिय वाम अङ्ग, एकै सबै हुन मिलेर सदा अभङ्ग। वैकुण्ठ नित्य निज धाम अनादि लीला, लीला अखण्ड व्रजरास सबै रसिला। आए चढेर मनमा सबै एक एक, आत्मा सदैव सुख पाउन थियो अनेक, आत्मा सदैव सुख पाउँथ्यो अनेक। साथी गरौँ म त बयान यसै प्रकार, श्रीधाम केली सुख नित्य बडो बिहार।
लीला किशोर निज अक्षरदेखि पार, लिन्छन् अनादि सुख साथ सबै अपार। मिल्दैन यी महान मन्दिरको त पार, लीला विशाल निज धाम कहिन्छ सार। यो केलीको खबर केही कतै थिएन, ब्रह्मप्रिया जन बिना जगले बुझेन। जाँदैन साथ बिनु धाम अखण्ड कोही, श्री ब्रह्मदेखि पर छैन साथ सोही। ल्याए अपूर्व निधि सुन्दर साथ यहाँ, बन्दो थिए जगमा धन नत्र कहाँ। बानी यही सुमुख सदगुरुजी कहन्थे, संसार जीवहरू यो कसरी तिलिन्थे। श्री गङ्गाजीसित भयो उस काल भेट, उनले लिए हृदयमा रस यो समेत। सोधे कति वचन तत्व गरे विचार, लाएर चित्त निज अर्थ लिए अपार। यी पार वाक्य जब सदगुरुले बताए, चिनारी सम्पूर्ण तब भो मनमा रमाए। डाकेर सादर निज गृहमा बसाए, सेवामा धन शरीर सबै लगाए। सेवा अनेक हित खुब गरे रमाई, आफ्ना धनिकन पुरा पहिचान पाई। लागे बताउन धनी तब भित्रबाट, खोजी निकाल्नु छ सबै मम अङ्ग साथ। आए यहाँ प्रकृतिमा सब साथ मेरा, आए म डाक्न र बताउन नित्य डेरा। आए यहाँ म यस कार्य निमित्त जान, ब्रह्म प्रियाकन सबै निज धाम लान। श्री गङ्गाजी तब अचम्म भए तुरन्त, यी पारका वचन मान्दथे को अनन्त, यी पारका वचन को मानन्थे अनन्त। मिलाप साथ कसरी भए एकलौट्यो, चल्लान चाल कसरी प्रभुको अनौठो। यो मोह सागर छ तीक्ष्ण र जोरदार, अम्लो समेत नखलान्छ छुँदा दुवार। उर्लिरहेछन् पार सरी लहेर, यसमा खडा रहन्छ र यसमा खडा रहन सक्दछ को दतेर। गर्जिरहेछ तरङ्ग मदारिएर, काला यो तर्क बुमरी छन् दीर्घ धेर। तर्ता भयानक कराल अनेक आँडा छन् ती कराल र भयभाव जीव ठाडा। यो दुःखको जलधि निश्चय उम्लन्दछ, टापु किनार कहीँ पास नपाइन्दो छ। माथि तथा तल सबैतिर एक नाश, हे नाथ काल कति गर्दछ उग्रवास। पाउरा शिर कोही पनि देखिँदैन, छाडे पनि विकट यो तम छाडिँदैन। माया नशा अति चढ्यो दिल उम्किँदैन, आत्मा फल्यो आत्मा फस्यो प्रकृतिमा घर जानिँदैन। त्यो मूल बुद्धि नछ शुद्धि निदान भक्ति, यो मोह सिन्धु तमको यस्तो छ शक्ति। यी वाक्य सर्व हुन निर्गुणदेखि पार, बन्लान् यी जगत जीव कुन प्रकार। नारायण त्रिगुण मोह र ओमकार, शास्त्रार्थीले चल भनेर गरे पुकार। ब्रह्मप्रिया पनि बने तन मोहदारी, ती आउलान् कसरी सब यो चिनारी। हाँसी मुसुक्क तब सद्गुरुले बताए, लीला चमत्कृत हुने सुकथा सुनाए। गर्नेछु तम यहाँ प्रतिबिम्ब जोर, अज्ञान रात्रि अति हुन्छ बिहान हेर। प्रत्यक्ष दर्शन यहाँ दिन हुनेछ, लीला चरित्र मनमा जसले सलक्ष। प्रत्यक्ष दर्शन यहाँ दिन हुनेछ, लीला चरित्र मनमा यसले सलेक्ष। लीला चरित्र मनमा लक्ष्य एक, लीला चरित्र यहाँ सलक्ष। साथी निमित्त मनमोहन आउलान, देलान वस्तु सबका गृहमा समान। साथै बसेर खुद भोजन पाउलान, आनन्दको सृजना धेरै गराउलान। साथीहरू कर समाति बताउलान, भाइ परस्पर सुएट सिकाउलान। जाला बढेर यसरी तब नित्य लीला, लेलान साथ सुख चित विशेष सुशीला। गर्लानी वचनको तैले विचार, गुदार्थ निर्णय हुनेछ सबै प्रकार। श्री ब्रह्म सृष्टि दगुरी सब आउलान, साक्षात निशान दृगले सब देखलान।
वैदान उत्तम गरे प्रभुले तरम्य, श्रीधामको अचल हो निधि तारतम्य। जसबाट हुन्छ पहिचान र जानकारी, देखिन्छ सन्मुख समस्त निशान भारी। आश्चर्य मग्न मन यो पो तब गङ्गाजीको, माने कृतार्थ र बन्यो सरिता खुसीको। सेवा गरे अति स्नेह समेत वित्त, आनन्द सद्गुरु चिनेर भयो सचेत। साथीहरूसित सुप्रेम गरे अपार, आफ्नो गरे सफल जीवन देह सार। वस्तु समातिकन सद्गुरुको म पाऊ, उनको दया स्वमुखले कसरी बताऊ। इन्द्रावती शुभ रह्यो मम मूल नाम, श्री ब्रह्म श्रेष्ठ सब मध्ये अखण्ड धाम। हे साथ सद्गुरु ममाथि भए प्रसन्न, श्रीधामका वचन मूल दिए विभिन्न। ढोका खुलेन अब समाना दिएक, यस्तो भएन म बिना गर्ने विवेक। साँचो मिलो सकलको प्रभुबाट आत, आज्ञा मिलो सब उगार्न अगाडि साथ। आज्ञा मिल्यो सब उगार्न अगाडि साथ, आज्ञा मिलो उगार्न अगाडि साथ। आफै बराबर गरे प्रभुले मलाई, सम्पूर्ण त्रिविध ताप सुधार्नलाई। आत्मा विषय सजग बुद्धि भयो तुरन्त, स्वप्नै उडाइकन शुद्धि दिए अनन्त। श्यामैका निज आत्मा र विभुका आवेश आयो ममा, आज्ञा बुद्धि र तारतम्य घरका आई भए ती जमा। पाँचै शक्ति मिली मामती यहाँ, मेरो भयो नाम यो। बोले वेद पुराणले जति कुरा सो आज साँचो भयो। शास्त्रार्थी ती सब कुरान तथा पुराण, हाम्रा दुवै हुन् यिनी घरका प्रमाण। यिनको ममा छ सब गुण रहस्यबाट, आई ममा प्रगट गर्छन् प्राणनाथ। टोका रहस्य सब सद्गुरुले नखोली, आज्ञा दिए मकन खोल्न समस्त बोली। श्री तारतम्य गर्ने म भए प्रचार, अत्यन्त अत्यन्त छैन अडका हो कुनै प्रकार। शङ्का गरे कति निवारण यो प्रकार, सन्देह छैन दुईमा अववार पार। आज्ञा म गर्छु गुरुको शिरमाथि राखी, श्री ब्रह्म श्रेष्ठ दुनियाँ दुई गर्छु साथी। ढोका खुला छन् क्षमा लिन लाभ आज, मिल्नेछ सर्व पछि त दुनियाँ समाज। जानेछु धाम जगलाई तजेर जहिले, होला प्रकाश तर यो सुख मिल्छ कहिले। संसारको जति शुभाशुभ काम काज, यस्ता प्रकार गर्छन् जसरी समाज। कर्तव्य कर्म तब सम्मुख आउनेछ, कार्य अनुसार उनले फल पाउनेछ। जाँदैन साथ परिवार यहाँ कसैको, पर्नेछ भोग्नु सब कर्म यहाँ निजैको। ब्रह्मर्षि सर्वम मिलाउँछु एक घात, वाणी स्वरूप अरुणोदय भो मबाट। वाणी अरुणोदय भयो मबाट, वाणी सबै भो अरुणोदय मबाट। मिल्नेछ विश्व सब दर्शन गर्न दिएर, कोही पनि नरहला जगमा भुलेर। ब्रह्मर्षिको निज विभुसँग छ छैन, यसको बयान मुखदेखि हुँदै हुँदैन। यस्तो छ पूर्व ऋषिका बलको प्रकाश, केही थिएन दुनियाँ जनमा विकास। यिनमा नवीन विधिले त टुसो मारी, देलान मुक्ति करुणा दृगले निहारी। देलान मुक्ति करुणा दृगले निहाली। श्री राज दर्शन सबै तब पाउलान, एकात्म रूप भई फेरि रमाउलान। कोही कतै नकहला कटुका वाक्य कोही, ईर्षा अमर्ष रिस दुराउनेछ दोही। श्री कृष्णको यसर कीर्ति अपार यो छ, यो ऐक्य सूत्र बिचमा, यो ऐक्य सूत्र बिचमा दुनियाँ उनिन्छ। यस्तो छ उज्जवल अति प्रभुको प्रकाश, शङ्का न केही जनमा रहेनछ खास। मिल्नु छ एक र सबै एक हर एक जाति, मान्ने छ एक प्रभु नै मनले नमाथि। श्री राजाका विरहमा मन शुद्ध पारी, पस्ता दिनेछ सुमुक्ति अखण्ड बारी। अहिले यो कलिकालको समयमा जो ब्रह्मलीला भयो, पहिलेको युगमा भयो न पछि है।
साथजी हुन्छ यो, पहिलेको युगमा भएन पछि हे साथजी हुन्छ यो। श्रोता यसरी धेरै इन्द्र पहिले उत्पन्न भई नासिए, फेरि हुन्छन् यी अपार अनुजाई ब्रह्माण्ड यही रीतले। गोलाकार विशाल तीन जुग, गोलाकार विशाल तीन जुन यी ब्रह्माण्ड यहाँ भए, यस्ता खास हुनन् कहाँ पछि अनि पहिले कहाँ पो भए। लीला यी सबमा गरी रसमयी आएर हाम्रा धनी, पहिलो गोकुल रम्य रास दोस्रो भयो जागनी। निद्रामा सेनादि दृश्य जसरी देखिन्छ नाना थरी, गोपी रूप भई गोपी रूपले बस्यो ब्रजमा आनन्द यस्तै गरी। छाडी देह पुग्यो सब मिलिजुली यो योग माया महा, आदि चेतन जीवमा यसरी लीला गर्थ्यो केही तहाँ, केही निद थियो यहाँ सकलमा, केही थियो जागृति। खेल्यो रास अनेक कृष्णसँगमा पाएर दिव्याकृति, पाएर दिव्याकृति, पाएर दिव्याकृति। बन्धो जागृतको समान अब यो, बन्धो जागृतको समान अब हो यो जागनीको सुख, यो लीला सुख गर्न भर्न, यो लीला सुख वर्णन सबै सक्दैन मेरो मुख, यो लीला सुख गर्न वर्णन सबै सक्दैन मेरो मुख। लीला भए सकल बाहिर जागनीमा आए निशान गरका मनमा तमाम, उत्पन्न त्यो सुख भयो सबमा बिहार, लीला अखण्ड दृगमा बरिए अपार। जागे यसै जगत बीच बसेर धाम, पुरा मनोरथ भयो सबको तमाम। हाँस्दै मामती धनी हात ताली, साथी उठे सब त्यहाँ मनमा खुसीली, साथी उठे सब त्यहाँ मनमा खुसीली। जागे यसै जगत बीच बसेर धाम, पुरा मनोरथ भयो सबको तमाम। हाँस्दै मामती धनी हात ताली, साथी उठे त्यहाँ मनमा खुसीली, साथी उठे त्यहाँ मनमा खुसीली। बोल श्री प्राणनाथ प्यारे की जय। त्यस्ता प्रकट वाणी श्रवण गर्नुभएका शाकुन्तल सखी महाराजा छत्रसालले ती इन्द्रावती सखी नै महामती हुनुभयो, उहाँको जीवनी पनि बताइदिनुहुन्छ कि भनी उहाँसँग सोध्नुभयो। हे गुरुजी, हे गुरुजी, हे महामती प्राणनाथ, इन्द्रावती सखी नै तपाईँ महामती हुनुभयो, उहाँको तपाईँको जीवनी पनि बताइदिनु हुन सक्छ कि भनेर महाराजा छत्रसालले महामतीको जीवनीप्रति प्रश्न गर्नुभयो। र महामतीले भन्नुभयो, हे महाराजा छत्रसाल, तपाईँले मेरो जीवनी पनि म भन्दछु, सुन्नुहोस्। 1675 सालको आश्विन महिना थियो, चतुर्दशी रविबार सूर्योदय भयो। जामनगरको माता धन पिता केशव राय, मेराज ठाकुर पुत्र रूप इन्द्रावती पाए। ज्ञानन्द पीठमा मेराज गयो, 12 वर्ष उमेर र 17 दिन भयो महिना थियो। 12 वर्ष उमेरमा 17 दिन कम थियो, महिना थियो मङ्सिरको शुक्ल नवमी तिथि। सद्गुरुबाट निज नाम लिनुभएको मिति। निज नाम श्री कृष्णजी राजी महाराजा। सुन्दरभाइ।